यो दृश्यभन्दा पनि तपाईको ध्यान यहाँ बजाइएको गीतले तान्यो होला। 2064 साल पछाडि जन्मिएकाहरूका लागि त यो झनै अनौठो धुन हुन सक्छ, तर गणतन्त्रका लागि सङ्घर्ष गरिरहेकाहरूलाई यो दृश्य र धुन आश्चर्यको विषय हुन सक्छ। राज संस्था भएको समयको राष्ट्रिय गीत अहिलेको संविधान र व्यवस्था कसैले पनि चिन्दैन, तर गणतन्त्रवादीको आशीर्वादले व्यापार गर्ने सपना चकनाचुर बनेपछि राजाको गीत गाउन थालेका दुर्गा प्रसाईले राजतन्त्रको बेलाको राष्ट्रिय गान सार्वजनिक कार्यक्रममा बजाउन थालेका छन्। मङ्सिर 7 गतेको भेलाको पूर्व सन्ध्यामा जनकपुर पुगेका प्रसाईले विद्रोहको बिरुवा आफूले रोपिदिएको र त्यसलाई मलजल गर्नुपर्ने आवश्यकता रहेको बताए।
टिकटक बन्द गर्यो हैन, मेरै डरले बन्द गर्यो। फेसबुक बन्द हुँदैछ, युट्युब बन्द हुँदैछ। यिनीहरू ढुङ्गे युगमा फर्किँदैछन्, पञ्चायती व्यवस्थाभन्दा पनि पछि जाँदैछन्, पञ्चायती व्यवस्थाभन्दा। तर तिमीहरूले जति नै विचार मार्न खोजे पनि दुर्गा प्रसाईं भनेको एउटा विचार हो। हजारौँ लाखौँ दुर्गा प्रसाईं जन्मिसके, म मरेर केही फरक पर्दैन। मैले त विद्रोहको बिरुवा रोप्दै, अब यो बढ्छ बढ्छ, बढाउनै पर्छ।
सार्वजनिक कार्यक्रममै वर्तमान राष्ट्रिय गानको अपमान गर्दा समेत सरकार चुपचाप छ। यसको अपमान गरे के सजाय हुन्छ भन्ने बारे ऐन कानूनमा समेत उल्लेख छैन। राष्ट्रिय झण्डा तथा राष्ट्रिय गानको प्रयोग सम्बन्धी कार्यविधिमा राष्ट्रिय गानको प्रयोग भए नभएको बारे प्रमुख जिल्ला अधिकारीले अनुगमन गर्ने उल्लेख छ, तर गृह मन्त्रालय भने छलफलमै रहेको भन्दै पन्छिरहेको छ।
हामीले यो विषयमा थाहा पाइसकेपछि प्रमुख जिल्ला अधिकारीलाई के भएको हो भनेर सोधेका छौँ। पछि हामीलाई वस्तुस्थिति जानकारी गराउनु भएको छ। त्यो विषयमा थप कानुन बमोजिम हुन्छ। छानबिन त त्यो तथ्य आइसकेपछि किन छानबिन गर्नु पर्यो, त्यो सम्बन्धित अधिकारीले त्यो कानुन बमोजिम गर्नुहुन्छ।
पछिल्लो एक हप्ताको अवधिमा मात्रै प्रसाईका थुप्रै अराजकता छरपष्ट भइसकेका छन्। बैंक तथा वित्तीय संस्थाका कारण जनता रुनु परेको भन्दै 20 लाखभन्दा तलको ऋण मिनाहा गर्नुपर्ने माग राखिरहेका प्रसाई आफै जनतालाई शास्ति दिनमा व्यस्त छन्। झापा स्थित बीएनसी अस्पतालको गम्भीर अवस्थामा जलनको उपचार गराइरहेका बिरामीलाई प्रसाईले उपचार खर्च बुझाए मात्र रिफर गर्न भनेपछि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीसँग विवाद नै पर्यो। प्रसाईले सबै खर्च बुझेर मात्र डिस्चार्ज गर्ने भनेपछि मुख्यमन्त्री कार्कीले बिरामीको ज्यान दायाँ बायाँ भए प्रहरी लगाएर थुनाइदिने चेतावनी सम्मै दिएका थिए। यसले प्रसाई व्यवस्था र जनताका लागि नभई आफ्ना लागि अराजकताको हुल जम्मा गर्दैछन् भन्ने प्रश्न हुन्छ। ऋण कहिले तिर्ने भन्ने बैंक म्यानेजरहरूको जवाफमा प्रसाईले मङ्सिर 7 गतेको आन्दोलनले के माहौल बन्छ त्यसपछि हेरौँला भन्ने जवाफ दिने गरेको हाउगुजी पनि छ। अर्थात् प्रसाईको आन्दोलनको चपेटामा बैंकहरू पनि परेका छन्। सार्वजनिक मञ्चमा गर्जिने प्रसाई जब प्रहरी कहाँ पुग्छन् तब कर्कल्लो गले जसरी फतक्कै गल्छन् र उनको बोली बन्द हुन्छ। अनेक बहाना खोज्न थाल्छन्। नेपाल प्रहरीको साइबर ब्युरोले उनी विरुद्ध परेको जाहेरीका आधारमा सोधपुछ गर्न बोलायो तर गएनन्। प्रहरीले घरमै पुगेर पक्राउ गरेर बयान लिन खोज्दा थरथर काप्न थालेका थिए। अर्थात् प्रसाई सार्वजनिक खपतका लागि आधारहीन विषय समेत बोल्न पछि पर्दैनन् भन्ने प्रश्न छ। प्रसाईका यस्ता गतिविधिबारे कतिपयले परिवर्तनको आधारै दुर्गा प्रसाई हुन् कि भन्ने भाष्य निर्माण गरेर राजनैतिक फाइदा लिन खोज्दा विश्लेषक सरोज मिश्र भने अराजकताको जरो समयमै उखेल्न नसके समाज झनै भाँडिने जिकिर गर्छन्।
अराजकतासँग निरीह भएको चाहिँ अराजक कारणले नै हो कि के भयो भने अब अहिले हुनु नपर्ने हो, ठ्याम्मै हुनु नपर्ने हो, यसलाई तत्कालै तुन्नुपर्ने, किनभने राष्ट्रिय गानलाई त्यसरी गर्नु भनेको त्योभन्दा ठुलो अर्को केही हुनै सक्दैन। तर किन केही पनि गरिरहेको छैन र किन थुन्दैन भन्दाखेरि अब समस्या के देखा पर्यो भने नेपाली समाज, हाम्रो समग्र समाज र एउटा समूह स्पेसली के भयो भने अब अहिले आज दुर्गा प्रसाईलाई थुनिदियो भने अब फेरि त्यसलाई अर्को अराजक समूह बनाइदिने, अर्को हिरो बनाइदिने, अझै ठुलो महान बनाइदिने भएको हुनाले सायद सरकारले सोच्यो यसलाई नचलाइकनै यत्तिकै सिधाइदिउँ भन्ने लाग्यो कि मलाई लाग्छ त्यही भएर हो, मतलब अझै ठुलो अराजकता जन्मिन्छ, फेरि डाङडुङ्गै केही होला भनेर।
मङ्सिर 7 गते बृहत नागरिक मुक्ति आन्दोलनको आयोजना गरेका प्रसाईलाई काउन्टर दिन तम्सिएको एमाले सम्बद्ध युवा संघ समेत हरामदेखि राम पनि डराए भने झैँ अब जाई लाग्नुभन्दा परै बस्ने मनस्थितिमा पुगेको देखिन्छ। महँगीका विरुद्ध भन्दै प्रसाईकै कार्यक्रममा कार्यक्रम जुधाएको युवा संघ सामान्य तरिकाले कार्यक्रम मात्रै गर्ने मनस्थितिमा पुगेको देखिएको छ। यता अराजकताको कारक मान्दै टिकटक बन्द गर्ने निर्णयमा पुगेको सरकार अराजकता बढाउने र देशको वर्तमान राष्ट्रिय गान नै अस्वीकार गर्ने प्रसाई सामु दरो उभिन डराइरहेको देखिन्छ। यद्यपि प्रधानमन्त्री प्रचण्डले व्यवस्था विरुद्ध आवाज उठाउनेहरूलाई टुलु टुलु हेरेर नबस्ने चेतावनी दिएका छन्।
मैले अस्ति भर्खरै पोलिटिकल पार्टीहरू कति साँच्चै यो परिवर्तनका पक्षपातीहरू कहाँनिर छन् भन्ने बुझ्नको लागि मात्रै 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा, संविधान सभाबाट संविधान घोषणाको बेलाका पार्टीका नेताहरूलाई बोलाए दरबार तपाईँहरूले देख्नुभयो। र के हामी टुलु टुलु हेरेर बस्ने स्थिति हो कि हामी यो छाडा अराजकतालाई रोक्ने मनस्थितिका हौँ भन्ने बारेमा छलफल छ। एउटा कमिटमेन्ट मैले प्राप्त गरेँ सबै कि हामी जरुरी पर्यो भने गणतन्त्रको निम्ति, लोकतन्त्रको निम्ति, सङ्घीयताको निम्ति पनि सडकमा जान तयार छौँ भने विचार गर्नु र विषय अलिक गहिरो छ, त्यति सजिलो छैन।
अराजकता नियन्त्रण गर्ने भन्दै हौसिएको सरकार अराजकहरूकै नियन्त्रणबारे दोधारमा छ। सरकार आफै अराजक रहेकाले अराजकहरूमाथि नियन्त्रण गर्न नसक्ने भाष्य समेत निर्माण हुन थालेका छन्। एकातिर प्रसाईलाई नपक्रिए आफ्नै धोती खुस्किने डरमा रहेका दलहरू अर्कोतर्फ उनलाई पक्राउ गरिहाले नेता बन्ने डरमा पनि देखिन्छन्।